नमस्कार। तपाईहरुले कालीमाटी चोकमा 46 साल यता खुब भाषण सुन्नुभयो, भोट माग्न आउँदा नेताको कुरो पनि सुन्नुभयो, घोषणापत्र पनि पढ्नुभयो। अलिकति म तपाईहरुलाई सम्झना दिलाउन चाहन्छु, 46 सालमा नेताले के भनेका थिए, भोट माग्न आउँदा नेताले के भनेका थिए, सरकारमा गएपछि नेताले के गरे, त्यही मात्रै म स्मरण गराउन चाहन्छु। नेताले भने बमोजिम नेपाललाई सिङ्गापुर बनाइदिएको भए, जम्मै नेपालीलाई रोजगार दिलाइदिएको भए, त्यो सिङ्गापुर बनाउने नेताको फोटो हामी पनि कोठामा राख्थ्यौँ। यो चौबाटामा आएर बोल्ने रहर थिएन। तर नेताले दुईटा रोग नेपाललाई लगाइदिए, एउटा भ्रष्टाचारको रोग, एउटा राष्ट्रियतावाला रोग। अहिले नेपाली जनतालाई चाहिँ डेङ्गु रोग लगाइदिएका छन्, त्यो चाहिँ जनताको रोग। अघि मैले निवेदन गरेको भ्रष्टाचारको रोग र राष्ट्रियताको रोग चाहिँ नेताले लगाइदिए। अब कसरी भन्नु होला तपाईँ भ्रष्टाचारको रोग? भ्रष्टाचार भनेको यति खराब चिज हो, त्यो निर्मूल गरिएन भने जसरी क्यान्सर लागेको मान्छे मर्छ, त्यो क्यान्सरका जीवाणु सेल त्यसको शरीरबाट निकालिएन भने त्यो मान्छेको मृत्यु असम्भावी छ। भ्रष्ट देशका लागि सबभन्दा ठुलो क्यान्सर भनेको भ्रष्टाचार। अहिले तपाईँले सुन्नुभएको छ, प्रधानमन्त्री बस्ने क्वार्टर 126 रोपनी जग्गा सरकारले त्यतिखेर मुआवजा दिएर किनेको जग्गा 30-40 जनाले खाछन्। त्यसमध्येको कम्युनिस्ट पार्टीको महासचिव, कम्युनिस्ट पार्टीमा महासचिव भनेको ठुलो शक्तिशाली हुन्छ। 8 आना जग्गा त्यो जग्गा दर्ता गरिदिए बापत तिनले पनि खाछन्। प्रधानमन्त्री क्वार्टरको जग्गा सुरक्षित छैन। अर्को तपाईँले बारम्बार सुन्नुभएको होला, वाइट बडी भन्छ। चारवटा प्लेन किने, चारवटा प्लेन किन्दा 4 अरब 35 करोड भ्रष्टाचार भएको रहेछ, तर कसैलाई कारवाही हुँदैन। तपाईँलाई थाहा होला, पुष्पकमल दाहालले शान्ति सम्झौता गर्दा उहाँका जम्मा 6-7 हजार लडाका थिए, 18,000 लडाका भनेर सरकारबाट पैसा खानुभयो। ती 5-6 हजार लडाकालाई पनि 5,000 दिन्छु भनेको थियो, 3,000 मात्रै दिनुभयो, 2,000 खानुभयो। त्यस्तो पैसा जम्मा 34 अरब रहेछ, 34 अरब। त्यो 34 अरबको क्यान्टोनमेन्टको भ्रष्टाचार मैले भनेको होइन, बाबुराम भट्टराई पुष्पकमल दाहालका लोग्ने र स्वास्नी जस्ता मान्छे थिए, कपडा एकै खालको लाउँथे, एउटै कोठामा बस्थे, उनी जङ्गलमा बस्थे, उनी चाहिँ जनसरकार चलाउँथे। तिनले कञ्चनपुरमा, अहिले पनि फेसबुकमा तपाईँ हेर्न सक्नुहुन्छ, माओवादी पार्टी मैले किन छोड्नु पर्यो, बाबुराम भट्टराईको भनाइ। क्यान्टोनमेन्टको पैसा पुष्पकमल दाहालले खाए, एनसेलको पैसा खाए, त्यो भएको कारणले मैले माओवादी छोड्नु पर्यो भनेर बाबुराम भट्टराईले भने। प्रधानमन्त्रीले भ्रष्टाचार भएको छ भन्दा भन्दै पनि नेपालमा कारवाही हुँदैन। अहिले सुन्नुभएको छ एनसेल खुब ठुलो हल्ला छ, हरेकले खाए, कोही बाँकी छैनन्। एनसेलको मालिकले के भन्यो अरे थाहा छ? म त पैसा तिर्न गएको कर कार्यालयमा, नेताले तिर्नु पर्दैन हामीहरूलाई दे, तँलाई नलाग्ने गरी निर्णय गरिदिन्छु भने। उसले पार्टीवालालाई दियो, त्यो मैले दिए जति पैसा फिर्ता गर्छौ भने म कर तिर्दिन्छु भनौँ। तर जुन देशमा प्रहरीले रक्षा गर्छ भनेर प्रहरी राखिन्छ, घरमा गार्ड घरको सुरक्षा गर्छ भनेर राखिन्छ, देशको सरकार भनेको नागरिकको देशको पैसाको, नागरिकको देशको सिमानाको सुरक्षा गर्छ भनेर सरकार राखिन्छ। त्यो सरकारमा बस्ने मान्छे नै असुरक्षा गर्छ, ढिकुटी खाइदिन्छ, घरको चाहिँ गार्डले आफै चोरिदिन्छ। अब भन्नुहोस्, यो व्यवस्था हामीहरूले छानेका नेता, हामीहरूले भनेका होइनन् अहिलेका नेता राम जस्ता भन्थे मान्छे, कृष्णजी जस्ता थिए। यिनीहरू आएपछि त नेपालको एकदम गरिब जम्मै धनी हुन्छन्, जम्मैले रोजगार पाउँछन्, नेपाल त सिङ्गापुर हुन्छ भन्थे। भयो सिङ्गापुर? तपाईँलाई सम्झना होला, 46 सालमा 7,000 ऋण थियो नेपालको वैदेशिक ऋण। एउटा मान्छे जन्मिने बित्तिकै 7,000को ऋणको थैली थियो।
मैले पनि भाषण सुनेको छु टुँडिखेलमा यी नेताको। पञ्चायतले 7,000 ऋण लायो, टाट पारो हामीहरूलाई, ल पञ्चायत फ्याँकिदिनु पर्यो। जनताले पत्यायो, हो टाट पारेछ, फ्याँकिदिए। तर अहिले त्यो ऋण कति छ थाहा छ? 39,170। अर्थात् बहुदलीय व्यवस्था अथवा यी नेताले 46 साल यता 32,000 ऋण नेपालीलाई थपे। अहिले प्रसुति गृहमा कोही नेपाली जन्मिँदैछ च्या गर्यो भने त्यसका टाउकामा 39,170 को ऋणको थैली बस्छ। अब भन्नुहोस्, पञ्चायतले लाएको 7,000 को ऋणमा महेन्द्र राजमार्ग बनाऊ, कोदारी राजमार्ग बनाऊ, यहाँको रिङ रोड बनाऊ, काठमाडौँका जम्मै सडक त्यतिखेरै बने, पृथ्वी राजमार्ग बनाऊ, त्रिभुवन राजपथ बनाऊ, जति सडक बने। 46 साल यता कुन सडक बनाऊ एउटा देखाइदिनुहोस्। काठमाडौँको हालत हेर्नुहोस्। पहिले पहिले मलाई थाहा छ, म 34 सालमा काठमाडौँ आएको, एउटा सेतो सर्ट लाएर 7 दिन हिँड्न सकिन्थ्यो, त्यो मैलो हुँदैन थियो। अहिले बिहान सेतो सर्ट लाएर हिँड्नुहोस्, बेलुका घर खक्क गर्नुहोस्, यति चाहिँ कालो निस्किन्छ। काठमाडौँमा यति प्रदूषण छ, यति धुलो छ, काठमाडौँका सडकमा वर्षामा मान्छे मर्छ। अब भन्नुहोस् नेपालीले पाए के? छेक्दै गाँड भनेको थप्दै गाँड भयो, भ्रष्टाचार मात्रै भयो हाम्रा देशका नेताको। यहाँ मात्रै होइन, स्विजरल्यान्डमा पैसा छ, स्विजरल्यान्डमा, पानामामा पैसा छ, विभिन्न पत्र पत्रिकाले लेखिराखेका छन्। त्यसैले नेपालमा राजनीति भनेको पैसा कमाउने माध्यम बनो, अरू कुनै रोजगार गर्नुभन्दा, उद्योग कल कारखाना खोल्नुभन्दा राजनीति गर्नु फाइदा भयो। त्यसैले अहिले संसदमा मन्त्रीमा ठुल्ठुला ठेकदार गएका छन्, ठुल्ठुला मेडिकल माफिया गएका छन्, ठुल्ठुला स्कुल कलेजका मान्छे गएका छन्। के बुझे तिनीहरूले? व्यापारी पनि गएका छन्, बसन्त चौधरी पनि छन् त्यहाँ, विनोद चौधरी पनि छन् त्यहाँ, ठुल्ठुला माडवारी छन्। माडवारीले के बुझेछन् थाहा छ? यो व्यापार गर्नुभन्दा राजनीतिक व्यापार फाइदा छ। अब चल जाऊ संसद, एउटा संसद 7 करोडमा बिक्री हुन्छ। अब भन्नुहोस् हामीले के पायौँ नेपालीले? हिजो 7,000 वैदेशिक ऋण भएको आज 39,170 छ। 46 सालमा 7,000 मात्रै नेपालको वैदेशिक रोजगारमा जान्थे। नेताले भन्थे जम्मैलाई रोजगार दिन्छु भनेर। अहिले कति छन्? 80 लाख छन् विदेशमा। 80-50 डिग्रीको तातोमा बसिरहेका छन्। दिनको 5-7 वटा बाकसमा प्याक भएर मान्छे आउँछन्। यसको जिम्मा कसले लिने? रोजगार दिलाउनु पर्ने होइन सरकारको काम भनेको। अहिले नेपालमा 844 जना संसद छन्, 100 जना मन्त्री छन्, 8 जना राष्ट्रपति छन्। राष्ट्रपति भनेको प्रदेश प्रमुख र यहाँको राष्ट्रपति। 8 जना यो देशमा प्रधानमन्त्री छन्। लोकसेवा आयोगदेखि लिएर जम्मै तपाईँ हामीहरूले उठाएर दिएको कर जम्मै नेतालाई खानै पुगेन, तलबै पुग्दैन। हरेक 65 अरबको त यिनीहरूले गाडी किनेछन्। अब भन्नुहोस्, नेपाललाई नेपालीले एउटा सिटामोल खान नपाएर ज्यान गुमाएको छ, बच्चा स्कुल पढ्न पाएका छैनन्। यी जम्मै नेताका बच्चा विदेशमा पढ्छन्। अब भन्नुहोस् नेपालीले के पाए? हामीहरूले सोच्नुपर्ने बेला आयो कि आएन? हिजो 46 साल अगाडिको अवस्था र अहिलेको अवस्था तुलना गर्नुहोस्। काठमाडौँको अवस्था कस्तो थियो? अहिले महँगी छ। अहिले भर्खरै दुध लिटरको 6 रुपियाँ बढायो, तर जनताले पाउने केही पनि छैन, जनतालाई एउटा सुविधा छैन। त्यसैले हामीहरूले भन्यौँ नेपालमा भ्रष्टाचार मात्रै भयो, पञ्चायतमा पनि भ्रष्टाचार भएको थियो। पञ्चले भ्रष्टाचार गरे भनेर बहुदलवाला आए, के भने पञ्चले भ्रष्टाचार गरौँ, हामीहरूलाई भोट देऊ, आन्दोलन गरिदेऊ, जनताले गरिदिए। कालीमाटीमा ठुल्ठुला जुलुस आए, ती सत्तामा पुगेपछि पञ्चलाई कारवाही गरेनन्, पञ्चले भन्दा बढी भ्रष्टाचार गरे। अनि माओवादी आयो, काङ्ग्रेस र एमाले भ्रष्टाचार गरे, देश लुटे, अब मलाई भोट देऊ, आन्दोलन गरिदेऊ, म यिनीहरूलाई ठेगान लाउँछु भनौँ।
जनताले पत्याए, 17,000 मरे। तर जब ऊ सत्तामा पुग्यो, ती संसदवादी काङ्ग्रेस र माओवादीले भन्दा बढी भ्रष्टाचार गरो, एमाले भन्दा बढी। हामीहरूले के भन्यौँ, पञ्चायतकालदेखिका राजनीतिज्ञ र उच्च ओहदाका मान्छेको सम्पत्ति एकचोटि छानबिन गरौँ। तपाईँहरूले भ्रष्टाचार गरेको छैन भने आयोग बनाउन के आपत्ति छ? आयोग बनाऊ, त्यो आयोगले छानबिन गरौँ। जबसम्म आयोग बनाउँदैनन्, यिनीहरूको उद्देश्य के रहेछ भने भ्रष्टाचार गरेर देशलाई समाप्त पारिदिने। अर्को रोग लाग्यो नेपाललाई, बारम्बार नागरिकता बाँड्ने, विदेशीलाई नागरिकता दिने, तिब्बतीय शरणार्थीलाई नागरिकता दिने, भारतीयलाई नागरिकता दिने, भुटानी शरणार्थीलाई नागरिकता दिने र नेपाललाई अल्पमतमा पार्ने। हामी जस्तै सिक्किम भन्ने एउटा देश थियो, यसरी नै भारतीयलाई बारम्बार नागरिकता बाँडे। पछि जनमत सङ्ग्रह भयो, त्यहाँका मान्छेले के भने, उतैका मान्छे नागरिक लिएका थिए, अब हामी यो देशमा नबस्ने, अब भारतमा गाभ्देऊ भने। संविधान सभाले नै सिक्किम भन्ने देशलाई भारतमा गाभिदियो। अब नेपालमा पनि 46 सालले त हरेक सरकारले नागरिकता बाँड्छ, हरेक नागरिकता बाँडेको मैले मुद्दा गरेर रोकेको छु। अब मैले के विचार गरेँ भने अब अदालतबाट हुँदैन, अब जनताको अदालतमा जानुपर्छ। त्यही क्रममा अहिले हामी देशभरि गइरहेका छौँ। आउँदो असोज 4 गते हामीहरूले माइतीघर मण्डलाबाट बृहत रूपमा जनप्रदर्शन, यी नेतालाई सचेत गराउने, तिमीहरू सच्चे हुन भने तिमीलाई सत्तामा पुर्याउने जनताले सत्ताबाट निकाल्छ, त्यो भन्नका लागि हामीले 4 गते बृहत जनप्रदर्शन गर्ने भनेका छौँ। यो देश हामीहरूले नै बनाउनुपर्छ। जापान जापानिजले बनाए, नेपाली गर होइन। कोरिया कोरियनले गरो। त्यसैले नेपाल बनाउने काम नेपालीको हो। तर हाम्रा देशका नेता नेपाली रहेनछन्, यिनीहरूले जम्मै विदेशको काम मात्रै गरे। छिरिक्क ज्वरो आयो भने विदेश जानुपर्ने, श्रीमतीलाई घुम्न मन लाग्यो भने दुबई जानुपर्ने। हाम्रा प्रधानमन्त्रीलाई के रगत सफा गर्नु एउटा के फेरोसिस भन्ने एउटा काम गर्नु परेछ। त्यो प्रविधि कमसेकम नेपालमा ल्याइदिएको भए अरू नेपाली जनताले पनि त उपचार गर्थे। त्यो जति तिमीले खर्च गर्यौ त्यहाँ सिङ्गापुरमा, त्यो प्रविधि त नेपालमा आउँथ्यो। हाम्रा अर्का एकजना मन्त्रीलाई डेङ्गु लागेको छ, उनलाई पनि वीर हस्पिटलमा उपचार गर्ने विश्वास भएन। एउटा महँगो हस्पिटलमा गए उत्तरतिरको। जनतालाई वीर हस्पिटलको सुविधा नदिने, त्यहाँ औषधि नराखिदिने, डाक्टर नराखिदिने। कम्युनिस्ट नेता दिशा पातलो भयो भने सिङ्गापुर गइहाल्ने। हाम्रा झलनाथ खनालको पिसाब पहेँलो भयो भने अमेरिका जान्छन् बारम्बार। यी नेपालका यी कम्युनिस्ट हुन्, यी त सबभन्दा ठुला सामन्त हुन्। अब यो देशलाई सामन्तबाट हामीले मुक्त गर्नुपर्छ। त्यसै अन्तर्गत हामी अहिले देशभरि घुमिराखेका छौँ। योभन्दा अस्ति शनिबार हामी बिर्तामोडमा थियौँ, त्यही शनिबार हामी उर्लाबारीमा थियौँ, राष्ट्रपतिको गाउँमा थियौँ। त्योभन्दा अगाडिको शुक्रबार हामी टेरीमा बोल्दै थियौँ। भोलि हामी गैँडाकोटमा जाँदैछौँ। पर्सि शुक्रबारमा दाङ बोल्दैछु, शनिबारमा नेपालगञ्ज जाँदैछु। देशभरिमा यो काम हुँदैछ। हामी जनतालाई भुलभुलैयामा राखेर यी ठुला सामन्त भए, पञ्चका त बाउभाइ, पञ्चले त यति भ्रष्टाचार गरेका थिएन, पञ्चभन्दा 100 गुणा बढी भ्रष्टाचार गरे। त्यसैले हामी भन्छौँ पञ्चायतकालदेखिका नेताको सम्पत्ति छानबिन गरौँ। त्यसरी सम्पत्ति छानबिन गर्दा 10 वर्षको बजेट आउँछ। हामीहरूले हिसाब गरेका छौँ। त्यो 10 वर्षको बजेट गरिबीका रेखा मुनि भएका नेपाली जनता, यी हाम्रा दाइले ऊ नाम्लो बोकेर हिँड्नु भएको छ। यो नाम्लो बोक्नु भएन भने उहाँको भरे चाहिँ के हुँदैन भने मुखमा माड लाग्दैन। यस्ता जनताको त्यो पैसाबाट शिक्षा, स्वास्थ्य र रोजगारमा खर्च गरौँ भने नेपालबाट गरिबी उन्मूलन हुन्छ। त्यो अभियानमा हामी छौँ। त्यो अभियानमा तपाईँहरूले साथ दिनुहुन्छ भन्ने। कम्युनिस्ट भने त गरिबलाई हेर्ने हो नि, खोप कम्युनिस्ट भने त गरिबलाई हेर्ने भन्थे नि। यी हेर्नुहोस् त दुईजना नाम्लो बोकेका दाइ, कसले हेरे यी गरिबलाई? गरिबको त कसैको मतलबै छैन। हाम्रा प्रधानमन्त्रीलाई दीपक मल्होत्रा थाहा छ, यति एयरलाइन्सको मालिक थाहा छ, यी दुईटा मजदुर थाहा छैन। यी मजदुरको दुःख पीडा के हो तिनलाई थाहा छैन। अब हामी के भन्छौँ भने अब यो मजदुर र गरिब किसान जसको आर्थिक हैसियत पुग्दैन त्यो ठुला पेटको बोसो निकालेर साना पेटमा हालिदिनुपर्छ। नेपालमा भ्रष्टाचार बाहेक केही पनि भएन। त्यसैले हाम्रो अनुरोध गराई, हामी पैसा कमाउन आएका होइनौँ, हामी जनताको कुरो भन्न आएका। अहिले जनताको अवस्था के छ? जनता सबभन्दा बढी दुःख पाए, जनता आफू बोल्न सक्दैन, त्यसको प्रतिनिधित्व हामी गर्दैछौँ। त्यसैले मेरो अनुरोध गराई, आउँदो 4 गते तपाईँहरू उठ्नु भएन भने यिनीहरूले लुटेका लुटै हुन्छन्। जनतासँग हनुमानको शक्ति छ, त्यही हनुमानको शक्ति जगाइदिन हामी आएका। यही जनताले तिनीहरूलाई नेता बनायो, यही जनताले ती नेतालाई निकालेर जेल हाल्नुपर्छ। त्यसैका लागि तपाईँहरूले साथ दिनुहोस्, यो काम हामी गर्छौँ। होइन भने यो देश बर्बादीतिर जाँदैछ, कसैले त गर्नै पर्छ, गरेन भने अरू यो देशको हालत खराब हुँदै जान्छ। त्यसैले तपाईँहरू आइदिनु भयो, देशको चिन्ता गरिदिनु भयो। अब के अनुरोध गर्छु भने तपाईँलाई तिनको 4 जनालाई यो कुरो भन्नुहोस्, एक दिन त कमसेकम झन् देशका लागि छुट्याउँ। अरू त आफैले खान त कुकुरले पनि खाएकै छ, भोकै मरेको छैन। देश राम्रो भयो भने जम्मै राम्रो हुन्छ, देश खराब भयो भने जम्मै हामी खराब हुन्छौँ। तर अहिले देश गलत बाटोमा गइराखेको छ, लुट्ने बाहेक केही पनि गरेनन्। त्यसैले मेरो अनुरोध गराई, हरेकजनाले एकजनाले आउँदो असोज 4 गते 10 जना लिएर आउनुहोस् त। यी फेरि भागिहाल्छन् जताबाट आए, यी कहाँबाट आए? दिल्लीबाट आए, त्यतै दिल्ली भागिहाल्छन् नि। त्यसैले जबसम्म यी सत्तामा बसेका भ्रष्टाचारीलाई हामी निकाल्न सक्दैनौँ, यी भनेका हाम्रा महारोग हुन्। अघि मैले क्यान्सरको भने नि, यी सबभन्दा ठुला क्यान्सरका रोग हुन्। यो क्यान्सरको रोग नेपालबाट जबसम्म निकालिँदैन नेपालीको जिउ ज्यान सुरक्षा हुँदैन। त्यसको लागि अनुरोध गर्दै बिदा हुन्छु। धन्यवाद।
हस् त, धन्यवाद बालकृष्ण न्यौपानेज्यूलाई। उहाँले।